श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता र कुलपितृ, थानीमानी देवीदेवता, इष्टदेव, अष्टनाग र सम्पूर्ण कुलपितृहरूले हजुरको छोराछोरी, नाति पनाति, घर परिवारमा सबैको कल्याण गरून्, आशीर्वाद प्रदान गरून्, दुःख हरण गरून्, शत्रु हरण गरून्। र म विक्रम सम्वत 2081 साल यही मङ्सिर महिना र पुस महिनाभरि नै मंगल ग्रह बक्री चलेका छन् कर्कट राशिमा, नीच राशि र चन्द्रमाको राशिमा मंगल बक्री चल्दाखेरि कुन कुन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, कुन कुराको सामना गर्नुपर्ने हुन्छ र तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधालाई समेत लिएर म उपस्थित भइसकेको छु। यो तपाईको पुस महिनाभरि पनि यो ग्रहको प्रभाव कस्तो छ त, मंगलले कतिको फल राम्रो नराम्रो के कस्तो दिँदैछ, यो सम्पूर्ण जानकारीहरूका साथमा लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, हजुरहरूले एकपटक भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यस्तै नयाँ जानकारीहरू लिएर म सधैँका जस्तै उपस्थित हुने गर्दछु। र आज मंगल ग्रहको बारेमा यो पुस महिनाभरि पनि तपाईलाई कतिको सफलता र असफलता प्रदान गर्दैछन्। मंगल ग्रह, मंगल सेनापति ग्रह हुन्। ग्रहमा सूर्यपछिका प्रतिनिधि ग्रह मंगल हुन्। मंगल एक उग्र स्वभाव र तातो ग्रह, अग्नितत्व ग्रह र दक्षिण दिशाका प्रतिनिधिका स्वामी पनि हुन्। यसले विशेष गरेर मंगल मेष राशि र वृश्चिक राशिका मालिक पनि हुन् र मकर राशिमा वृश्चिक जुन ग्रह छन् मंगल ग्रह, यी तपाईको मकर राशिमा गएर उच्च हुने गर्दछन् र कर्कट राशिमा नीच हुने गर्दछन्। अब यो अवधि यही तपाईको 7 दिसम्बरबाट मंगल बक्री चलेका थिए र अहिले पनि यो पुस महिनाभरि तपाईको कर्कट राशिमा बक्री रहनेछन्। यस्तो अवस्थामा कुन कुन राशिलाई कतिको सफलता र असफलता प्राप्ति हुँदैछ, यो सम्पूर्ण जानकारी मैले लिएर उपस्थित भइसकेको छु। र यहाँहरूले जति सक्नुहुन्छ भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। जसको कुण्डलीमा मंगल उच्च हुन्छन् उस व्यक्तिलाई भूमि, भवन, आर्मी, सरकारी क्षेत्र र मान सम्मान हरेक क्षेत्रबाट पैसा कमाउन सक्ने सफलताहरू प्राप्ति हुने गर्छन्। कुनै पनि रगतसँग सम्बन्धित समस्याहरू हुँदैन। ज्योतिष शास्त्रमा मंगललाई साहस र आँट र बल, पराक्रम र बहादुरीको ग्रह मान्ने गरिन्छ। यी दुईटा राशिका वृश्चिक राशि र मेष राशिका मालिक हुन्, दुईटा राशिको प्रतिनिधि गर्छन्। मकरको राशि शनिको घरमा गएर उच्च हुने गर्छन् र देव ग्रहकै चन्द्रमाको घरमा यी विशेष गरेर नीच हुने गर्छन्। त्यसकारणले वृश्चिक राशिमा मंगललाई राखिएको छ भने यदि तपाईको धेरै शुभ फल दिन्छ र सोही क्रममा मंगल शनि ग्रह महाराजको दशौं घर मकर राशिमा विराजमान छन् भने उच्च भएर यहाँ निकै बलियो बल प्रदान गर्छन् र त्यस भावमा बसेर विभिन्न भावलाई पनि मजबुत स्थान प्राप्त गर्छन्। करियर, जागिर, पेसा, पैसा या सम्बन्धित सकारात्मक नतिजाहरू दिनुका साथसाथै अपार सफलता, समृद्धिहरू, आशीर्वाद प्रदान गर्छन् मंगल ग्रहले। मंगल बलवान भएमा पनि अन्य ग्रहको दोष लाग्दैन र मंगल यदि खराब भएमा वैवाहिक जीवनमा, रगतमा, धनमा, विवादित विषयमा, सरकारी क्षेत्रमा पनि अनेक प्रकारका समस्याका सामना गर्नुपर्ने हुन्छ र प्रेम जीवनमा पनि यसले शुभ र अशुभ फल दिन सक्छ। मंगलले कर्कट राशिमा मंगल ग्रह बक्री चलिरहेका छन् पुस महिनाभरि पनि, जसका कारणले जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईको घर, गाडी, देश विदेश, शिक्षा, अशिक्षा जुनसुकै क्षेत्रमा हेर्ने हो भने मंगलको सकारात्मक र नकारात्मक दुवै नतिजाहरू प्राप्ति हुनेछ। मैले यो भिडियोलाई तपाईको बीचमा लिएर उपस्थित भएको छु। जति सक्नुहुन्छ हजुरहरूले सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। आउनुहोस्, सबैभन्दा पहिला त मंगलको बारेमा थोरै कुराहरू अझै बुझौँ। मंगल ग्रह एक सबै प्रकारका सुख प्रदान गर्ने, विशेष गरेर स्वास्थ्य, तीक्ष्ण बुद्धि, आँट बल, पराक्रम र यसै गरी मंगल ग्रह यदि शनि, राहु, केतुसँग अशुभ ग्रहसँग छन् भने त्यहाँ मानिसहरूलाई विभिन्न रगतको समस्या, नाकको दोष, अनेक प्रकारका प्रेतबाधाहरू, अङ्गारकार दोष, वैवाहिक जीवनमा समस्या, एक्सिडेन्ट, दुर्घटना आदिका विभिन्न बाधाहरूको पनि सामना गर्नुपर्छ। जस्तै गरी छालाको, निद्राको, स्नायु प्रणालीसँग सम्बन्धित मंगल ग्रहले अनेक प्रकारका समस्याहरू यदि छाया ग्रहसँग बसेको छ भने निम्ताउँछ र यसै गरी मंगल र बुध सँगसँगै हुँदा बुद्धिमा कमी आउने, स्वभावमा क्रोध र अभाव, एकदमै रिस उठ्ने र अनेक प्रकारका बाधाहरू आउँछन्। यदि मंगल शुभ ग्रह बृहस्पतिसँग बसेको छ भने उसलाई अत्यन्त जीवनमा उत्कृष्ट फलको प्राप्ति हुने गर्दछ। र अब आउनुहोस्, पहिला मेष राशिबाट सुरु गरौँ। भिडियो थोरै लामो पनि हुन सक्छ, हजुरहरूले लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर साथ दिनुहोला।
अब मेष राशि, मेष राशिका व्यक्तिहरूका लागि विशेष गरेर यति बेला हेर्ने हो भने मंगल तपाईको अष्टमेश र लग्नेशका मालिक भएर तपाईको चौथो घर सुखेशमा गएर गोचर गरेका छन्, जो बक्री छन्, उल्टो चाल चल्दैछन्। मंगलको यो उल्टो चालले मेष राशिलाई यो पुस महिनाभरि पनि मंगल ग्रहका प्रभावले सुख सुविधामा कमी, घरघरीमा घर परिवारमा तनावको स्थितिहरू, समस्याहरू, साथै अनेक प्रकारका कामहरू गर्न खोज्दा कामहरू त्यति राम्रो नहुने, पति र पत्नी बिचमा समस्या, पार्टनरमा समस्या, रिस बढी उठ्ने, टाउको दुख्ने, छालाको समस्या, आँखाको समस्या, आफन्त छिमेकीसँगको समस्याको सामना गर्नुपर्ने हुन्छ। कार्यस्थलमा, व्यापारमा, व्यवसायमा सहकर्मी, इष्टमित्र, आफन्तजनहरू, कर्मचारीहरूसँगको पनि अलिकति मनमुटावको स्थिति सिर्जना हुन सक्छ र कर्मक्षेत्र, व्यापार, व्यवसाय, प्रतिस्पर्धाका क्षेत्रमा केही घाटा बेहोर्नुपर्ने अवस्था पनि आउन सक्छ। विभिन्न आयोजनाहरू, योजनाहरू तपाईँका पुरानै रहन सक्छन्, धेरै सोचे जस्तो लाभ नहुन सक्छ। आर्थिक पक्षको कुरा गर्ने भने मङ्गलले अलिकति खर्च बढाइदिने, बचत गर्नमा असफलताका योगहरू बढी बढाउन सक्छ। पैसाको व्यवस्थापन गर्न मंगल ग्रहका कारणले कठिनाइ हुन सक्छ। फेरि हजुरहरूको इच्छा होला, गुरु तपाईँले कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, मैले सूर्य ग्रहको बारेमा पनि बनाएको छु, शुक्र ग्रहको बारेमा बनाएको छु। हरेक ग्रहहरूले हरेक फल दिने गर्छ र कुन कुन राशिमा बसेर कस्तो फल प्रदान गर्दैको छ भन्दै, किनकि यसै समग्रमा हेर्ने भने त मेष राशिलाई शुक्रले, सूर्य ग्रहले 2081 साल अत्यन्त शुभ फल दिँदैछन् यो पुस महिना, तर मंगल ग्रहले अलिकति नराम्रो प्रभावहरू बनाउँदैछ। प्रेम भाव, सद्भाव, सन्तान, शिक्षा, देश विदेश प्रत्येक काममा अलिकति असहज र अप्ठ्यारो बनाइदिन सक्छ। मंगल ग्रह बक्रिरहँदा ढाड दुख्ने, फोक्सोको समस्या जस्ता विभिन्न रोगहरू, पेटका रोगहरू, ग्यास्ट्रिक, पाचन क्रिया, ब्लडसँग सम्बन्धित यी चिजहरू पनि अलिकति प्रभाव पार्न सक्छ। पुस महिनाभरि हजुरहरूले केही सङ्क्रमण रोगहरूबाट पनि जोगिनु पर्यो, चिसोको प्रभाव पनि जोगिनु पर्यो, किनकि मंगल ग्रह पानीमा डुबेका छन्। पानी ग्रह हुन् चन्द्रमा, पानीमा अग्निलाई डुबाउँदाखेरि पक्कै पनि आगो निभ्छ, जसका कारणले अलिकति जोगिनुपर्छ। र यो बेलामा तपाईँले मंगल ग्रहको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, शिवको पूजा गरिदिने, यी विभिन्न कर्महरू जारी राख्नुभयो भने, शनि ग्रहको पूजा गराइदिनु भयो भने हजुरहरूलाई धेरै राम्रो हुन्छ। अब अर्को राशि लिँदैछु मैले, वृष राशि। वृष राशिका व्यक्तिहरूलाई यो अवधिभरि तपाईँको मंगल सातौँ र बाह्रौँ घरको स्वामी भएर अब तपाईँको तेस्रो घरमा पराक्रम भावमा गएर बक्री हुँदैछन्, त्यो पनि पानीमा गएर डुब्दैछन्। यसको नतिजा आगोलाई अग्निमा पानीमा निभाउनु भनेको एउटा सास आँट बल पराक्रमको कमी हुने हो। छातीको समस्याहरू हुनसक्छ, दाजुभाइ दिदीबहिनीको सम्बन्धमा समस्या हुनसक्छ, यात्रा गर्दाखेरि समस्या पर्न सक्छ, यात्रामा असहज हुनसक्छ, यात्रा गर्दा रोग लाग्न सक्छ, कहीँ न कहीँ रिङ्गाटा लाग्ने हुनसक्छ, केही न केही चिजको कमी भए जस्तो हुनसक्छ, काम सोचे जस्तो नहोला, अलिकति रिस आवेश अलिकति बढी हुन सक्छन्, धन सम्पत्तिको कमी हुन सक्छ। यसबाहेक पनि वृष राशिका व्यक्तिलाई विभिन्न कमीको कारण सम्बन्ध अलिकति यसलाई अप्ठ्यारो परिस्थिति, केही अवरोध या विवादित विषयले भरिदिन सक्छ। त्यस कारणले गर्दाखेरि हजुरहरू जति पनि वृष राशिको हुनुहुन्छ, यो मङ्गलले राशि परिवर्तन गर्दा या उल्टो चाल चलिरहँदा बक्रिरहँदाखेरि अलिकति होसियार चाहिँ हुनुपर्छ है। किनकि मङ्गलबारको व्रत बस्ने, हनुमान चालिसाको पाठ गर्ने, सूर्यदेवको पूजा गर्ने, सूर्यलाई उच्च बनायो भने नौग्रहका प्रतिनिधि ग्रह नै राजा सूर्य हुन् र मङ्गललाई तपाईँले कसरी हुन्छ ओम अङ्गारकाय नमः, ओम भौमाय नमः आदि मन्त्रको जप गर्ने, हनुमान यसका प्रतिनिधि हुन्, हनुमानजीको पूजा आराधनाले पनि तपाईँको जीवनमा धेरै सफलता प्राप्ति हुन्छ। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा यस्तो अवस्थामा तपाईँको लागि केही न केही अज्ञात स्थानमा सरुवा हुने, बढुवा हुने, स्थान परिवर्तन, आफूलाई अलिकति दुखी भएको असहज र अप्ठ्यारो परिस्थितिको तपाईँहरूले पनि सामना गर्नुपर्ने स्थिति हुन सक्छ। व्यापार व्यवसायको कुरामा ज्ञान बुद्धिको कमी हुन सक्छ, राम्रो नाफा कमाउन पछि परिएला, साथीहरूले धेरै प्रगति गर्लान्, हजुरहरूले प्रगति गर्न गाह्रो होला, घर परिवारमा असहज होला, मनमुटाव होला, पति पत्नी बिचमा पनि यही पैसाका कारण या समस्याका कारणले अरूले देखेको प्रगति र तपाईँको प्रगति पछि पर्न सक्ने विभिन्न कारण मंगल ग्रहले आउन सक्छन् है। र अर्को कुरामा चाहिँ तपाईँको लागि दुखी हुनुपर्ने अवस्था हुन सक्छ। व्यापारको कुरा गर्दा ज्ञान बुद्धि विवेकको कमी, केही नाफा कमाउन अलिकति पछाडि परिने योगहरू छन्। आर्थिक जीवनमा यात्राका लापरवाहीका कारणले आर्थिक हानि हुनेछ। आत्तिएर हतारिएर साथीको बीचबिचमा ललमा लागेर यात्राहरू नगर्नुहोला, कसैले जाउँ भन्दैमा नजानुहोला, किनकि यो तपाईँको घातक पनि बन्न सक्छ, जीवनको अन्त्य पनि बनाउन सक्छ। त्यस कारणले गर्दा धेरै कुरामा सोच विचार गरेर अगाडि बढिदिनु होला वृष राशिको व्यक्ति, किनकि मंगल शनि युति यसै पऱ्यो भने पनि नराम्रो योग बन्न सक्छ, जीवनको अन्तिम यात्रा बनाउन सक्छ। त्यसका कारणले गर्दा जोगिनु होला। आर्थिक जीवनको यात्राको क्रममा लापरवाही गर्दाखेरि आर्थिक हानि पनि हुन सक्छ। कसैलाई एकदमै तपाईँको दया भाव, एकदमै मन कमलो भएर कसैलाई पैसा माग्यो, तपाईँले ऋण दिँदै हुनुहुन्छ भने ऋण सकेसम्म कारोबार गर्दाखेरि पैसा फसिन सक्छ। त्यो कारणले गर्दाखेरि पैसाको बारेमा अलिकति बुझेरै कामहरू गर्नुहोला, किनकि यात्रामा अलिकति समाधानी अपनाउनु पर्ने अवस्था छ। व्यक्तिगत जीवन पार्टनर बिचमा सौन्दर्यपूर्णको सम्बन्ध कायम राख्न अलिकति असफल हुन सक्ने, अप्ठ्यारा परिस्थिति, आफू तपाईँको मन बुझ्दिने व्यक्ति हुने छैन, किनकि तपाईँलाई दोष मात्र लगाउने व्यक्ति हुनेछन्। खुसीको अभाव हुन सक्छ, किनभने तपाईँ दुवै बिचमा समझको कमी एकदमै बढी देखेको छ। स्वास्थ्यकै हिसाबले भिटामिन कमीको कारणले विभिन्न रोगहरू या भिटामिन डीका कमीहरू, नसा, हड्डी, रगत आदि विभिन्न भाइरसहरू, अनेक प्रकारका रोगहरूले आक्रमण गर्न सक्छ। यस्तो परिवेश परिस्थितिमा वृष राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, ओम भौमाय नमः, ओम भौमाय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुहोला। अब मिथुन राशिको बारेमा जाउँ। मिथुन राशि हेर्ने हो भने यसका प्रतिनिधि ग्रह बुध हुन्। बुध ग्रह तपाईँको मिथुन राशि र कन्या राशिका मालिक हुन् र वास्तविक जीवनमा हामीले कुरा गर्ने हो भने यो जुन बुध ग्रह छन् कन्या राशिमा उच्च हुन्छन्, बुध मिथुन राशिमा मध्यमै रहन्छन् सक्रिय भए पनि। र यसै गरी मङ्गल र चन्द्रमासँग शत्रुता छ, अन्य राशिसँग यी अत्यन्त मित्रता रहन्छन्। अब यसमा कर्कट राशिमा मङ्गल अग्नि तत्व ग्रह पानीमा प्रवेश गर्दै गर्दा, पानीमा डुब्दै गर्दा अग्नि तत्व त बुझिसक्छ, फेरि पनि तपाईँको द्वितीय भावमा गएर धन, बचत, कुटुम्ब, परिवार, सेभिङ भावमा गएर गोचर गरेका छन्। मङ्गल ग्रहले उल्टो चाल चल्दैछन्, त्यो पनि अग्नि पानीमा बसेर, जसका शीतलता भावमा गएर बसेका छन्। यस राशिका व्यक्तिहरूलाई जो मिथुन राशि हुनुहुन्छ, मिथुन राशिको व्यक्तिहरूलाई हेर्ने भने मङ्गल एक त तपाईँको षष्ठौँ र 11औँ घरका मालिक पनि हुन् र द्वितीय भावमा आएर सेभिङ भावमा बसेका छन्। अब मङ्गल ग्रहको यो वक्री अवस्थाले ऋण या परिवारको समस्या तपाईँलाई कष्ट दिन सक्छ कि भन्ने केही मनमुटाव, केही बाधाहरू, केही अवरोधहरू, आफन्तजनसँगको मनमुटाव, यी विभिन्न कारणहरू तपाईँका जीवनमा बन्न सक्छन् भन्ने कुराहरू अलि बढी देखिएको छ। सङ्कट र बाधाहरू, अवरोधहरू हुन सक्छन्। हुनसक्छ तपाईँको कुनै विदेश यात्रा या विदेशमा जानुपर्ने या विदेशसँग सम्बन्धित कामहरू गर्नुपर्ने या लामो दूरीको यात्रा, तपाईँलाई एक ठाउँबाट अर्को स्थान जानुपर्ने अवस्था पनि हुन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय मिथुन राशिका व्यक्तिलाई सहकर्मी, वरिष्ठ अधिकारी या अन्य कुनै ओनरसँगको समस्या, मनमुटावको स्थिति सिर्जना हुन सक्छ र कार्यक्षेत्रमा असर पर्न सक्ने, सोचे जस्तो नहुने, किन बेकारमा हात हालियो कि भन्ने जस्तो स्थितिहरू आउन सक्छ र यसमा जोगिनु होला। र मङ्गल ग्रहको कारणले व्यापार गर्नेहरूलाई कर्कट राशिमा आर्थिक नोक्सान अलिकति पुग्न सक्छ। मिथुन राशिका व्यक्तिहरूले जुन तपाईँको व्यवसायमा नीतिहरू पुरानै रहँदै जान सक्छन्, केही नयाँ गर्छु भन्दा खासै खासै परिवर्तन नआउने योगहरू छ। प्रेम, पार्टनर र तपाईँको कुरा गर्दा कठोर शब्दहरूको प्रयोग गर्नुभयो भने यहाँ सम्बन्ध बिग्रन्छ र एकअर्कामा मनमुटाव हुन्छ। त्यस सम्बन्धले प्रत्यक्ष रूपमा असर गर्छ र पछि गएर छुट्टिनुपर्ने स्थिति आउन सक्छ। स्वास्थ्यको कुरा गर्दा यो मङ्गल ग्रहको प्रकृतिले तपाईँलाई केही न केही समस्याहरू दिन सक्छ। आँखा सम्बन्धी, दाँतसँग सम्बन्धित समस्याहरू निकै आउन सक्छन्। केयर गर्नुपर्छ। दैनिक रूपमा विष्णु सहस्र नामको पाठ या ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, अब मैले तपाईँहरूको बारेमा लिँदै गर्दा तपाईँकै कर्कट राशिमा लग्नमा गएर तपाईँकै राशिमा मङ्गल प्रवेश गरेका छन्। अग्नितत्व ग्रह जलतत्व राशिमा प्रवेश गर्दाखेरि तपाईँको पाँचौँ र दशौँ घरको मालिक हुन्। पञ्चमेश त्रिकोण र राज्य भाव कर्म भावका मालिक भएर तपाईँको लग्नमा गएर गोचर गरेका छन्। लगभग अब यहाँ हेर्ने हो भने बक्री चलिरहेका छन्। कर्कट राशिलाई कार्यस्थलको बारेमा अलिकति सचेत हुनुपर्छ। जहाँ जागिर गर्नुभएको छ, व्यापार गर्नुभएको छ, व्यापार व्यवसायहरू गर्नुभएको छ, विशेष जहाँ बसेर लेनदेनका कारोबार गर्नुहुन्छ या कुनै प्रतिनिधि गर्नुभएको छ, त्यो ठाउँमा अलिकति सजग हुनुपर्ने, सोच विचार गर्नुपर्ने, सोच विचारद्वारा कामहरू गर्नुपर्ने अवस्था देखिएका छन्। बच्चासँगको सम्बन्धमा केही विशेष रुचि हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा सन्तुष्टि जीवनमा पाउनका लागि निकै भागदौड र निकै समस्याहरू देखिएका छन्। जीवन परिवर्तन हुन सक्छ। एकै समयमा तपाईँले धेरै लाभहरू प्राप्त गर्नु हुने पनि देखिन्छ, नगर्ने होइन, तर त्यति सन्तुष्टि जीवन पाउनका लागि जागिर परिवर्तन गर्नुपर्ने, ठाउँ परिवर्तन गर्नुपर्ने, स्थान परिवर्तन गर्नुपर्ने, यी विभिन्न कारणहरू हुन सक्छन्। र कर्कट राशिमा मङ्गल ग्रहले तपाईँलाई यस दौरानमा व्यापारमा नयाँ व्यवसायमा प्रवेश गर्न भने देखाएको छ है। अब केही नयाँ नयाँ ठाउँमा लगानी गर्न सक्नुहुन्छ। होटल व्यवसायसँग सम्बन्धित, दुधजन्य पदार्थहरू, कृषि क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा केही नाफा चाहिँ कमाउँछु भन्दा पनि बढी मेहनत गर्नुपर्ने र सङ्घर्ष गर्नुपर्ने योगहरू देखाएका छन्। र जोगिनु होला, आफन्तजनसँग जोगिनु होला, टाउको दुख्ने समस्या आउन सक्छन्, चिन्ता, मानसिक तनावहरू धेरै बढ्न सक्छ। कर्कट राशिलाई सोचे जस्तो नहुन सक्छ। कर्म त गर्नुहुन्छ, कर्म गरेर नयाँ ठाउँमा लगानी गरेर पैसा डुबाएर बस्ने स्थिति हुन सक्छ। किनकि पैसा लगानी गरिहाल्नु भयो भने पनि पश्चाताप धेरै हुन सक्छ र थुक्क किन गरियो भन्ने जस्तो अवस्था नआओस्।
निकै जोगिनु पर्ने अवस्था छ। म धेरै कुराहरू भन्दिनँ, तपाईँको ग्रह अनुसार पनि फरक पर्न सक्छ, किनकि यो त एउटा ग्रहमा निर्धारित एउटा फलित राशि हो, तर तपाईँको जन्मेको कुण्डलीहरूबाट फरक हुन सक्छ। आर्थिक जीवन, व्यापार, व्यवसाय, लाभ यी कुरालाई हेर्ने हो भने पैसा बचत गर्नमा केही सक्षम अघि पछिको भन्दा मंगल ग्रहले कर्कट राशिलाई केही राम्रो प्रतिफल दिन सक्छ। प्रेम, पार्टनर र शिक्षा, दीक्षा, सन्तान, पिछलो जन्म पुण्य भावहरू असुरक्षितको महसुस केही देखिएका छन् र सन्तानमा पनि केही कष्टभाव र केही प्रेमको कमी हुन सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन्। स्वास्थ्यको बारेमा हेर्ने भने मंगल ग्रहले तपाईँलाई यस चरणमा चिसो, रुगाखोकी, छातीको, फोक्सोको या सास फेर्नमा अलिकति कमजोर, प्रतिरोध क्षमताहरूको कमी कमजोरीहरू अलि बढी देखिएका छन्। अनेक प्रकारको चिजबाट अलिकति जोगिनुपर्ने अवस्था देखिएको छ। तपाईँले निरन्तर हनुमान चालिसाको पाठ गर्ने, शनिबारको दिनमा राहु ग्रह, शनि ग्रह, मंगल ग्रहको हवन गराइदिनुहोस् र हनुमान चालिसा निरन्तर जप गर्नुहोस्। यसले तपाईँलाई शुभ फलको प्रदान गर्न सक्छ, भाग्य चम्कन सक्छ। अब सिंह राशि मैले लिइसकेको छु। सिंह राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मंगल ग्रह तपाईँको लागि भाग्यस्थान र बाह्रौँ स्थानका मालिक भएर चौथो घरको स्वामी नवौँ घरमा गोचर गर्दै गर्दा तपाईँको बाह्रौँ घरमा गोचर गरेका छन्। अब बाह्रौँ घरमा गोचर गर्दै गर्दा बाह्रौँ घर एउटा खर्च भाव हो, विवादित भाव हो, जेल कोर्ट भाव हो, हस्पिटलको भाव हो, विदेश यात्राको भाव पनि हो। कर्कट राशिमा मंगल ग्रह बक्री छन्। यसले विशेष गरेर तपाईँलाई कुनै धार्मिक देवलय मठ मन्दिरसँग दिव्य दर्शन, देवलय मठ मन्दिर, सामाजिक क्षेत्र, समाजको क्षेत्रमा या विदेशी संस्था, विदेशको यात्रा, लामो दूरीको यात्रा, विशेष गरेर मंगल ग्रहले अलिकति तपाईँलाई देखाएका छन्। तपाईँले विदेशको काम गर्दै हुनुहुन्छ, विदेश जान चाहनुहुन्छ, भिसा अप्लाई गर्नुभएको छ भने त्यो क्षेत्रमा सायद तपाईँको कामहरू बनेर जान्छ भन्ने कुराहरू देखाएका छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, जागिर गुमाउनु पर्ने स्थिति नआउला भन्न सकिँदैन। जागिर छोडेर अर्को नयाँ तपाईँले कामको लागि बाहिर जानुपर्ने स्थिति आउन सक्छ। गरिरहेको कामलाई छोडेर अर्को ठाउँमा जानुपर्ने स्थिति पनि नआउला भन्न सकिँदैन तपाईँको जीवनमा। यसै गरी आर्थिक जीवनको बारेमा कुरा गर्ने हो भने भाग्यले साथ नदिने सम्भावना अलिकति बढी नै छ, खर्च अलिकति बढी नै हुन्छ र तपाईँले कमाएको नाफा रकम बचतलाई अलिकति कठिनाइ देखिएको छ, बचत गर्नेतिर लाग्नुहोला भनेर देखिन्छ। व्यापार, व्यवसाय, व्यक्तिगत जीवनमा अलिकति तनावको स्थिति रहिरहन्छ। यस्तो अवस्थामा पार्टनर या तपाईँको बिचमा, पति पत्नी बिचमा राम्ररी एकाको कुरालाई समर्थन गर्न सक्नुपर्ने हुन्छ र भावनात्मक रूपमा सल्लाह सुझावबाट अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यलाई हेर्दा खुट्टा, हात जोड्ने, दुखाइ बढी हुन सक्ने देखिन्छन्। स्वास्थ्यको ख्याल गर्नुहोला। ओम आदित्याय नमः मन्त्रको दैनिक रूपमा जप गर्ने, विष्णु सहस्र नामको पाठ गर्ने, हनुमान चालिसा, दुर्गा चालिसा, श्री सूर्य नारायणलाई जल चढाउने, यी कार्यहरू र कर्महरू गर्दै अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। अर्को राशि मैले लिइसकेको छु, कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई अब जुन मंगल ग्रह कर्कट राशिमा नीच अवस्थामा हुनुहुन्छ, बक्री चल्दै हुनुहुन्छ, त्यो एक त नीच, त्यहाँमाथि पनि उल्टो चाल। अग्नि तत्व चिज पानीमा, जल तत्व चिजमा प्रवेश गर्दा खासै राम्रो त मानिँदैन। यहाँ हेर्ने हो भने अब कन्या राशिका व्यक्तिलाई तपाईँको मंगल तेस्रो र आठौँ स्थानका मालिक हुन्, जुन तपाईँको 11औं घरमा गएर गोचर गरेका छन्, जुन आया भाव हो। फलस्वरूप यस कन्या राशिका व्यक्तिलाई यो अवधि भोरी, यो पुस महिनाभरि तपाईँका केही मनोकामनाहरू, तपाईँका इच्छाहरू पूर्ण हुन सक्छन्, तपाईँलाई सन्तुष्टि प्राप्ति हुन सक्छ। औसत जीवनमा सोच्दै नसोचेको एउटा केही चमत्कार हुन्छ कि केही वर्ष अधुरा रहेका कार्यहरू यो महिनामा पूर्ण हुन्छन् कि भन्ने कुराहरू विशेष रूपमा देखाइदिएको छ। जागिर, पेसा, व्यापार, व्यवसाय, परिश्रम निरन्तर तपाईँका जीवनमा आउने र सफलता प्राप्ति गर्ने, जागिर पेसामा पदोन्नति हुने, गुप्त धन, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, यी सबै चिजहरू प्राप्त गर्न सक्ने योगहरू पनि त्यत्तिकै बढी देखिएका छन्। हजुरहरूको जीवनमा कुनै नराम्रो पक्ष चाहिँ देखिँदैन। अनि व्यापारको क्षेत्रबाट पैतृक सम्पत्ति, सट्टापट्टा, जुवा, तास, क्यासिनो, लटरी, भाग्यचिट्टा यी विभिन्न चिजहरू पनि सम्भव देखेका छन्। आर्थिक जीवनको बारेमा कुरा गर्दा मंगल ग्रहको वक्री अवस्थाले उच्च रकम पैसाहरू र साथसाथै खर्चको पनि सामना गर्नुहुनेछ भनेर देखिन्छ। व्यक्तिगत जीवन तपाईँको पार्टनर बिचमा खुलेर कुरा राख्न सक्ने, देख्न सक्ने यस्तो अवस्थामा दुवै बिचमा मिठास भावले भरिन्छ। प्रेम जीवनको इच्छा र विवाह गर्न चाहनेहरूलाई पनि राम्रो प्रतिफल र परिणामहरू देखिएका छन्। स्वास्थ्यलाई हेर्दा कन्या राशिका व्यक्तिहरूले ऊर्जाले भरिपूर्ण, खासै त्यति मङ्गलले नराम्रो प्रभाव चाहिँ पार्दैनन्, राम्रै प्रतिफल परिणामहरू प्रदान गर्नेछन् भनेर देखिन्छ। राम्रो स्वास्थ्य देखिन्छ। दैनिक रूपमा ओम किम केतवे नमः मन्त्रको जप गर्ने, हनुमान चालिसाको पाठ गर्ने, सूर्यदेवलाई जल चढाउने यी कार्य गर्दै जाँदा अझै जीवनमा ऊर्जा, शक्ति र बलहरूको प्राप्ति हुनेछ भनेर देखिन्छ। अब तुला राशि मैले लिइसकेको छु। तुला राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयखण्डबाट नमन टक्राउन चाहन्छु। हजुरहरूको जीवनमा सदा उन्नति प्रगति होस्।
तुला राशिका व्यक्तिलाई जो मंगल ग्रह छन् ऊ दोस्रो र सातौं घरको मालिक र प्रतिनिधि वृश्चिक राशि र मेष राशिका प्रतिनिधि हुन्। अब तपाईँको दशौं घर राज्य भावमा वक्री अवस्थामा त्यो पनि जलतत्व राशिमा अग्नितत्वको प्रवेश हुँदैछ र भइरहेको छ र यो पुस महिनाभरि पनि रहनेछन्। फलस्वरूप तपाईँको व्यक्तिगत जीवनमा थुप्रै यात्राहरू गर्नुपर्ने अवस्था आउन सक्छ। तुला राशिलाई कुनै न कुनै कामको सिलसिलामा या अन्य कामबाट यात्राहरू गर्नुपर्ने अवस्था हुन सक्छ। यस्तो अवस्थामा सफलता प्राप्ति पक्कै पनि तपाईँको जीवनमा देखिन्छ। मान सम्मान, इज्जत र पैसा बचत गर्नमा पनि सक्षम र सफल बन्न सक्नुहुन्छ। कुनै पनि चिजको कमी चाहिँ खासै देखिँदैन। जागिर पेसालाई हेर्ने भने कर्कट राशिमा मङ्गलको ग्रहले नयाँ रोजगारी, जागिर, नयाँ नयाँ अवसरहरू, पद प्रतिष्ठा, मान सम्मान, इज्जत, सन्तुष्टिहरू राज्य क्षेत्रबाट, व्यापारबाट, नोकरीबाट, सबै क्षेत्रबाट आफूलाई चाहिँ एउटा सन्तुष्टि महसुसहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। त्यसमा कुनै पनि बाधाहरू र अवरोधहरू खासै देखिँदैन। जे काम गर्न लाग्नु भएको छ, जे गर्दै हुनुहुन्छ, यो पुस महिनाभरि मंगल ग्रहले तपाईँलाई राज्य सुख, लग्जरी लाइफहरू प्रदान गर्नेछन् र तुला राशिका व्यक्तिले व्यापार र व्यवसायमा नयाँ साझेदारी, पार्टनरमा पनि प्रवेश गर्नको लागि उत्कृष्ट समयको योगहरू छ, सन्तुष्टि मिल्नेछ। तपाईँको कुनै पनि त्यस्तो घाटाको अवसरहरू देखिँदैन। नाफा कमाउनमा सफल बन्न सक्नुहुन्छ। घर, घडेरी, जग्गा, जमिन सबै जोड्ने अवसरहरू तपाईँलाई प्रदान गरेका छन्। आर्थिक जीवनमा थुप्रै पैसाहरू कै स्रोत साधन मार्गबाट कमाउन सक्ने, शिक्षा दीक्षा, सन्तान, घर परिवार, यी सबै क्षेत्रमा पूजापाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्यहरू, यी सबै कुराहरू देखिएका छन्। तपाईँको भाग्य राम्रो देखिएको छ। आर्थिक जीवनको कुरा गर्ने हो भने तपाईँको यो जीवनमा पैसा थुप्रै बचत गर्न सक्नुहुन्छ, धनी बन्ने अवसरहरू प्रदान भएका छन्। र प्रेम जीवनको बारेमा पार्टनर बीच, प्रेम रिलेसन बीच, पति पत्नी बीचमा जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई एउटा मिठो प्रेमको पार्टनरप्रति सद्भाव, एकाअर्काले भावना बुझिदिने, कदर गरिदिने योगहरू देखिएका छन् र खुसीका योगहरू देखेका छन्। आफ्ना कुराहरू पनि खुलेर राख्न सक्नुहुन्छ। स्वास्थ्यको दृष्टिकोणले मंगल ग्रहको यो वक्री अवस्थामा व्यक्तिगत जीवनमा ऊर्जा, आत्मविश्वासले भरिपूर्ण रहनेछ। स्वास्थ्यमा कुनै पनि समस्याहरू खासै रहने छैन। उत्कृष्ट स्वास्थ्य प्रदान प्राप्ति भएको देखिएको छ र तपाईँले बिहिबारको दिनमा हवन योग्य गराइदिनुहोस्। देवगुरु बृहस्पतिको ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्। मंगल ग्रह, हनुमान चालिसा आदि जप गर्दै अगाडि बढ्नुहोस्। अब वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिका पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैजनाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। मानसिक रूपमा मंगल ग्रहले तपाईँको आफ्नै राशिको मालिक हो र तपाईँको यो छष्टौँ घर र आफ्नै घरको मालिक भएर जुन तपाईँको यति बेला नवौँ घरमा वक्री अवस्थामा जलतत्व राशिमा प्रवेश गरेका छन्, नीच राशिमा। यसले मंगल ग्रहले तपाईँलाई अब आगामी दिन पुस महिनाभरिमा हेर्ने हो भने तपाईँको नयाँ नयाँ कामहरूमा प्रयास गरेको देखिन सकिन्छ। तपाईँ नयाँ काममा केही गर्छु भनेर लागेको देखिन सक्छ या केही नयाँ काममा हात हालेको देखिन सक्छ। केही यस अवधिमा तपाईँले भाग्यले साथ दिन सक्छ। धार्मिक यात्राहरू, देवलाय मठ मन्दिर, तीर्थयात्रा, विभिन्न यस्ता शुभ कार्यहरूमा सहभागी हुने अवसरहरू पनि वृश्चिक राशिलाई प्राप्त हुन सक्छन्। केही नयाँ गर्छु भनेर आँट्न सक्ने योगहरू देखिएका छन् र जीवनमा यसलाई स्थिर अवस्थासम्ममा लैजान सक्ने योगहरू वृश्चिक राशिलाई देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूलाई सायद केही भाग्य खुलेको हुन सक्छ, केही ढोकाहरू खुलेका हुन सक्छन् र केही राम्रो प्रगति र उन्नति पनि हुन सक्छ। एक त सूर्यनारायण पनि तपाईँको धनु राशिमा प्रवेश गरेका छन्, एक त तपाईँको मंगल ग्रहले पनि राम्रो प्रतिफल परिणाम दिएका छन्। हुन त तपाईँको यो ग्रह अनुसार पनि फरक हुन सक्छ, तपाईँको कुण्डली 12वटा कोठाभित्रमा। फेरि पनि यसै हामीले राशिफलमा हेर्दा मङ्गलले केही अब आउने जीवनमा केही खुसी पाउनुहुन्छ कि भन्ने कुराहरू देखिएका छन्। करियरको कुरा गर्दा तपाईँको यस अवधिमा कार्यस्थलमा एकपछि अर्को नाफा कमाउन सक्नुहुन्छ, काम पाउन सक्नुहुन्छ। यस्तो अवस्थामा अनेक प्रकारका जिम्मेवारीहरू प्राप्ति हुन्छन्। तपाईँले काममा सफलता पनि पाउनुहुनेछ, कुनै पनि बाधाहरू अवरोधहरू देखेका छैनन्। मङ्गलको वक्री अवस्थाका चरणले व्यापार, व्यवसाय, कामको सिलसिला, लामो दूरीको यात्रा, विदेश यात्रा, नयाँ काममा हात हाल्ने, व्यापारमा नाफा कमाउन सकिने, सुख दुःख राम्रा अवसरहरू, जीवनका दुःखबाट केही मुक्ति पाउने, ऋणबाट केही मुक्ति पाउने राम्रो अवसर, मिठो मसिनो भोजनहरू ग्रहण गर्न पाउने, साथीसँग रमाइलो या कुनै या विभिन्न मनोरञ्जनका कुराहरूलाई लिएर हरेक क्षेत्रमा राम्रो एउटा प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउने योगहरू छन्। आर्थिक जीवनलाई हेर्ने हो भने तपाईँले थुप्रै पैसाहरू कमाउन सक्नुहुन्छ। यस्तो अवस्थामा पैसाको कमी हुने छैन। र विदेशमा बस्नेहरूलाई जो गुरु कसैले विदेश बसेर हामीलाई कस्तो होला भन्दै हुनुहुन्छ भने तपाईँको भाग्य एकदमै खुलेको छ र यो बेलामा थुप्रै धन सम्पत्ति कमाउने जोड्ने अवसरहरू छन्। प्रेम जीवन वृश्चिक राशिका व्यक्तिलाई पार्टनर बिचमा ठुला व्यक्तिहरूको सहयोगहरू प्राप्ति या जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई केही न केही इष्टमित्रबाट प्रेम अवसरहरू या विवाह या तपाईँको लागि हुन सक्ने पार्टनर बिचमा सम्बन्ध बलियो रहने योगहरू छन्। स्वास्थ्यको दृष्टिकोणले आन्तरिक साहस निडरता तपाईँको स्वास्थ्यमा राम्रोभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलका प्राप्ति हुन्छन्। मंगल ग्रहका लागि योग्य हवन आदि गराइदिनु होला। तपाईँको जीवन सोचेभन्दा राम्रो सोच्दै नसोचेका चमत्कारी केही अवसरहरू हुन सक्छन्। ओम अङ् अङ्गारकाय नमः। हनुमानजीको पूजा, हनुमान चालिसा दैनिक रूपमा पाठ गर्ने व्यक्तिहरूलाई जीवनमा अनेक प्रकारका खुसीहरू आउने योगहरू देखिएका छन्। अब यसै गरी मैले धनुराशि लिएको छु। धनुराशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा पाँचौँ र बाह्रौँ घरको स्वामी मङ्गल तपाईँको आठौँ घरमा वक्री अवस्थामा रहँदा तपाईँलाई यसको नतिजा अनेक प्रकारका सायद समस्याहरू जीवनमा घेर्न सक्छ। लगभग 99% कामहरू हुँदाहुँदै पनि मङ्गल ग्रहका कारणले रोकिन सक्छन्। केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ, मन खिन्नता हुन सक्छ, परिवारमा तनाव हुन सक्छ, धनमा अलिकति समस्या हुन सक्छ, घाँटी, पायल्स, पिसाब या केही आँखा, हड्डीसँग सम्बन्धित केही समस्याहरू, रुगाखोकी, यी विभिन्न कारणहरू अलिकति बढी धनुराशिलाई हुन सक्ने सम्भावना देखाएको छ। र सायद हुनसक्छ तपाईँले कुनै लामो दूरीको यात्रालाई तयार गर्न सक्ने अवसरहरू छन्। कुनै यात्रा पनि हुनसक्छ, तपाईँको कुनै यात्रामा जान सक्नुहुन्छ। यात्राका योगहरू भने विशेष बनेका छन्। जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा मङ्गल ग्रहले अप्रियसित लाभ दिनेछ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति तपाईँलाई सन्तुष्टि प्रदान गर्नेछन्। साथमा लक्ष्मी र कुबेरको कृपा प्राप्ति हुनेछ। नयाँ नयाँ कामको अवसरहरू प्राप्ति हुनेछ, जुन तपाईँको दिमागलाई नै अनुकूल परिस्थिति ल्याइदिनेछ। जुन तपाईँको लागि हामीले धनु राशिका व्यक्तिहरूलाई व्यापारको क्षेत्रबाट, व्यवसायको क्षेत्रबाट, सट्टापट्टाबाट कुनै नयाँ व्यापार व्यवसायमा गरेमा अत्याधिक लाभहरू प्राप्ति हुने, राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुने, प्रगति यस अवस्थामा तपाईँका लागि थुप्रै प्राप्ति हुनेछन्। खर्चको स्थितिमा पनि केही वृद्धि हुनसक्छ। आर्थिक स्थितिमा अलिकति सजग भएर तपाईँले अलिकति बचततिर लाग्नुभयो भने यहाँहरूलाई अति राम्रो परिणाम, सोचेभन्दा राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछ। प्रेम जीवन, वैवाहिक जीवनमा मनमा असुरक्षितको भावना, शङ्काहरू अलिकति उत्पन्न हुन सक्छन्। पार्टनर या पार्टनर बिचमा थोरै विरोध या सन्तानप्रति केही विरोध या शिक्षामा अलिकति सङ्घर्ष गर्नुपर्ने, कला सङ्गीत क्षेत्रमा या अनलाइन डिजिटल मार्केटहरूमा अलिकति सजग भएर काम गर्नुहोला। स्वास्थ्यलाई हेर्ने भने आँखासँग सम्बन्धित अलिकति बढी सताउने, आँखा दुख्ने, दाँत दुख्ने समस्याहरू बढी हुन सक्छन्। ओम ब्रह्म बृहस्पति नमः मन्त्रको दैनिक रूपमा जप गर्ने, हनुमान चालिसाकै पाठ गर्ने, हनुमानजीको पूजा आराधना गर्ने। मकर राशि, मकर राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि मङ्गल ग्रह 11औं र चौथो घरका स्वामी हुन् र अब तपाईँको सातौँ घरमा प्रवेश गरेका छन्। त्यो पनि जलतत्व राशिमा अग्नितत्वको प्रवेश हुँदैछ। मङ्गलले तपाईँलाई सातौँ घरमा रहँदा पूर्ण रूपमा तपाईँको नयाँ साथी या कुनै नयाँ व्यक्ति तपाईँको जीवनमा सम्पर्कमा बढाउने, केन्द्रित हुनुपर्ने यस्तो अवस्थामा निकै सफल पनि योग छन् र सोचेका कुराहरू, आँटेका कुराहरू लगभग पूर्ण हुन सक्ने सम्भावना छ र काम कर्महरू सफल हुन सक्ने देखिन्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय, उन्नति, प्रगति, करियरको हिसाबले तपाईँलाई लामो दूरीको यात्राहरू, यस्ता यात्राहरूमा पनि प्रगति, उन्नति, देश विदेश विभिन्न भ्रमणहरू तपाईँका जीवनमा आउन सक्छन्। मकर राशिमा हेर्ने हो भने मङ्गल बक्री रहँदाखेरि तपाईँको व्यापार व्यवसायबाट अत्याधिक लाभहरू, उन्नतिहरू, प्रगतिहरू, नाफा कमाउनमा तपाईँ एकदम सक्षम व्यक्ति बन्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको जीवन आगामी दिनहरूमा तपाईँलाई सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम, आर्थिक जीवनको बारेमा कुरा गर्दा आफ्ना साथीहरूसँगको पैसा या उन्नति, प्रगति, आर्थिक केही नोक्सान पनि हुन सक्छन्। अब साथीभाइको बिचमा, आफन्तजनको बिचमा धेरै हौसने र रमाउने कुराहरू नगर्नुहोला र गलत सङ्गत र विचार मान्छे चिनेर अगाडि बढ्नुहोला र केही पैसाहरू फिर्ता पाउन सक्नुहुन्छ। तपाईँको कुनै पैसाहरू फसेको थियो, कसैलाई ऋण दिनुभएको थियो भने केही समस्याहरू नहोलान् भन्न सकिँदैन। व्यक्तिगत जीवन, पार्टनर बीच सम्बन्धमा समाधानी अपनाउनु पर्ने, उच्च मूल्यमा कायम राख्नुपर्ने हुन्छ, खुसी कायमै राख्नुपर्नेछ र राम्रो पनि छ। स्वास्थ्यको बारेमा कुरा गर्दा अलिकति खानपिन, फुड पोइजन, पाचन क्रियासँग सम्बन्धित स्वास्थ्यलाई अलिकति ध्यान दिनुपर्नेछ। शनिबारको दिनमा शनि ग्रहको पूजा हवन गराइदिनु भयो भने धेरै राम्रो प्रतिफल परिणाम जीवनमा पाउनुहुनेछ। त्यस्तो नराम्रो प्रभावहरू तपाईँका जीवनमा खासै देखिँदैन। शनि ग्रहको पूजा हवन र मङ्गल ग्रहको पूजा हवन मकर राशिले गराइदिनु होला। कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला अब मङ्गल तेस्रो र दशौँ घरका मालिक हुन्। वृश्चिक राशि र मेष राशिको यो सबैलाई थाहा नै छ। अब जलतत्व राशिमा मङ्गल अग्नि सरी है, जलतत्व राशिमा प्रवेश गर्दैछन् र तपाईँको षष्ठौँ घरमा प्रवेश गरेका छन्। अब अलिकति यो जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, देशमा होस् विदेशमा होस्, संसारको कुनै पनि क्षेत्रमा हुनुहुन्छ, तपाईँ अलिकति सङ्घर्ष र अलिकति मेहनत, जीवनमा भागदौड, एकदमै भागदौड गर्नुपर्ने र कारण सफलता छ तपाईँलाई। खुसी धेरै देखिएको छ। सूर्यले पनि तपाईँलाई राम्रो फल दिँदैछन्। भाग्यले देश विदेश अनेक प्रकारका सफलता प्राप्ति हुँदैछन्। अर्को कुरा, जीवनमा केही असन्तुष्टिबाट मुक्ति पाउनुहुनेछ र जीवनमा केही आफूलाई कमी र कमजोरी भएको पनि अनुभूति हुन सक्छ र केही असहज हुन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँका जीवनमा अलिकति ध्यान राखेर अगाडि बढ्नुपर्छ। काममा केही परिवर्तनको योग छ। यस्तो अवस्थामा स्वास्थ्यलाई धेरै फाइदाजनक पाउनका लागि, सन्तुष्टि देख्नका लागि आफू फिटफाट रहनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, काम कर्म गर्दाखेरि विचार गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको व्यापार व्यवसायको कुरा गर्दा केही सक्षम व्यक्तिहरूबाट व्यापारमा साझेदारी काममा प्रवेश गर्ने र राम्रै अवसरहरू प्राप्ति गर्ने, त्यसको नतिजा नाफामा अलिकति कम चाहिँ हुनसक्छ, तर त्यस्तो नराम्रो भनेर देखिँदैन। आर्थिक जीवन खर्च पनि बढ्छ, कमाइ पनि हुन्छ, ऋण लिनुपर्ने अवस्था पनि हुनसक्छ, केही बोझहरू बढ्न सक्ने योगहरू छन्, विचार गर्नुहोला। मङ्गलले तपाईँको व्यक्तिगत जीवनमा अलिकति पार्टनर बिचमा, पति पत्नी बिचमा या तपाईँका अलिकति असन्तुष्टिको भावहरू अलिकति प्रदान गर्न सक्छ। स्वास्थ्यको बारेमा छालासँग सम्बन्धित अलिकति बढी एलर्जीको शिकारहरू बनाउन सक्छ कुम्भ राशिलाई। त्यस कारणले गर्दा शनिबारको दिनमा अपाङ्ग दुखीहरूलाई भोजन गराइदिने, विशेष गरेर खानपिन दिने, यो कुराले तपाईँको जीवनमा राम्रो हुन्छ। अन्तमा गएर मैले मीन राशि लिँदैछु। अब मीन राशिमा साढे सातीको दशा छ, हुन त कुम्भ राशिमा पनि छ। तपाईँको लागि यो अवधिभरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईँको अब मंगल ग्रह पाँचौँ घरमा वक्री अवस्थामा जलतत्व राशिमा अग्नितत्वको प्रवेश हुँदैछ। व्यक्तिगत जीवनमा आध्यात्मिक रुचिहरू, धर्मकर्ममा रुचिहरू बढ्ने, यस्तो अवस्थामा तपाईँले धार्मिक कार्यहरू गर्ने, पूजापाठ, हवन, शुभ कार्य, विभिन्न देवालय, मठ मन्दिर, तीर्थयात्रा, जागिर पेसा, व्यापार व्यवसाय यसबादीमा व्यक्तिगतमा पदोन्नति, अन्य फाइदाजनक र विभिन्न परिश्रमको परिणामहरू, व्यापारको क्षेत्रमा मीन राशिका व्यक्तिहरूलाई गलत योजनाका नीतिका कारणले आर्थिक नोक्सानीहरू बेर्नुपर्ने अवस्था छ। आर्थिक जीवनमा मंगल ग्रहले वक्री अवस्थामा रहँदाखेरि तपाईँको केही बच्चासँगको सम्बन्धी विकासमा खर्च गर्नुपर्ने स्थिति पनि नआउला भन्न सक्दैन। व्यक्तिगत जीवन पार्टनर बीच तपाईँको कुरामा केही भविष्यको विकाससँग सम्बन्धित जोडिन सक्ने योगहरू छन्। स्वास्थ्यको बारेमा उच्च रक्तचाप, टाउको दुख्ने समस्याहरू, चिसोको समस्याहरू, छालाको समस्याहरू केही तनावका कारणले अप्ठ्यारो परिस्थिति पार्न सक्छ। अब जोगिएर अलिकति मंगल ग्रहको हवन गराइदिने, ओम अङ अङ्गारकाय नमः, ओम राम रावे नमः, ओम दुम दुर्गाय नमः आदि मन्त्र जप पाठ विधि विधानहरू दैनिक रूपमा गर्दै अगाडि बढ्नुभयो भने हजुरहरूको जीवनमा खासै त्यति ठुलो समस्या र बाधा नआउला र कामहरू पनि सोचेका कामहरू सफल भएर जालान् र तपाईँको भाग्य पनि खुल्ला भन्ने कुराहरू अलिकति बढी देखाइदिएको छ। यसमा अलिकति जोगिएर अगाडि बढ्नुहोला, तपाईँको जीवन भाग्य चम्कनेछ। राधेश्याम हर हर महादेव। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र या अन्य कुनै समस्यामा हुनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा कल गर्न सक्नुहुन्छ या 98406033 2।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।